तिम्रो ट्याटु कति राम्रो, ट्याटु हेर्न मिल्छ देखाउ न म कल गर्छु भन्ने टाइपको क्वेसनहरू पनि गर्नुहुन्छ। अब यो होइन नि, छ्या त्यो त मलाई मतलबै लाग्दैन। मेरो यो बिच होइन मिडियामा बोल्दैछु, थाहा छ मलाई पनि, अगाडि त्यत्रो क्यामेराहरू लागेको छ, 4-5वटा क्यामेरा लागेको छ, सबै कुरा थाहा छ।
नढाँट्नुहोस् है, तपाईँ मिडियामा बोल्दै हुनुहुन्छ, यहाँ धेरै दर्शकहरू हेरेर बसिरहनु भएको छ।
अनि यो कपाल बनाउन चाहिँ धेरै टाइम लाग्दो रहेछ, धेरै टाउकोहरू पनि दुख्दो रहेछ नि त कपाल तानिँदा।
हजुर,
बनाउन टाइम चाहिँ मलाई 6 घन्टा लाग्यो, 6 जनाले गरेको।
कसरी बनाउने हो यो? कलरहरू पनि फरक फरक छ होइन?
यो चाहिँ डुप्लिकेट हो, यो चाहिँ डुप्लिकेट हो।
हजुर।
अब आफूलाई कस्तो कस्तो कलर लगाउन मन छ त्यो चुज गर्ने। अनि हाम्रो चाहिँ यो जरादेखि टक्क हामीले लाइनहरू मिलाएर पछाडिदेखि स्टार्ट गर्छ, अनि जराहरू मिलाउने, हल्का जेलहरू लगाएर मजाले त्यसको सेपहरू मिलाउँदै, अनि हामीले जसरी अब नर्मल कपालहरू बाटिरहेको हुन्छ त्यस्तै तरिकाले बाट्ने हो।
यो कति दिनसम्म काम गर्छ नि एक्चुअली तपाईँले यो ब्राजिल हेयर बेड भन्नुभयो होइन?
हजुर हजुर। यो चाहिँ त्यही हो, आफूलाई आफ्नो इच्छा हो। समथिङ हाम्रो राम्रो टिकाउन सक्ने मान्छेले राम्रो अलिकति केयर गरेर राख्यो भने 6 महिना, 5 महिना, 7 महिना, 8 महिना राखेको हुन्छ। पहिला चाहिँ मैले 3 महिना राखेर निकालेको थियो, योभन्दा अगाडि पनि बनाएको थियो, यो मेरो दोस्रोचोटि हो। अनि अहिले चाहिँ मेरो 1 महिना क्रस भयो होला यो बनाएको।
कतिको खर्चिलो हुन्छ नि यो बनाउँदाखेरि चाहिँ? धेरैको रहर पनि हुन्छ, फेरि रहर मात्रै भएर भएन, पैसा पनि लाग्छ होला, खर्च पनि हुन्छ होला।
यो हजुर पैसा त एकदम लाग्छ। हजुर यो चाहिँ हजुर
जस्तै तपाईँकोमा यो भिडियो हेरेर अनि यस्तै कपाल बनाउन चाहनेहरू आउनुभयो भने चाहिँ उहाँहरूले चाहिँ कति खर्च गर्नुपर्छ नि?
अब उहाँहरूले चाहिँ अब धेरै होइन, एक पिसको चाहिँ 100 रुपियाँ खर्च गर्नुपर्छ। अब आफूले कति पिस लगाउने, अब थोरै कपालमा लगाउनु भएको हुन्छ।
हजुर, तपाईँकोमा कति पिस छ?
मेरोमा 147 पिस छ।
भनेको 147 इन्टु 100 गर्नु पऱ्यो होइन?
हजुर।
भनेको 10,000 अझै बढी पऱ्यो है।
कहाँ 10,000, 14,000 चान्चुन कति जान्छ।
14-15 हजार जति पर्ने रहेछ।
अब मेरो गएको भाडाहरू जोड्दा गयो।
अनि यो तपाईँले नथी फुली त नाकमा लगाइन्छ, तपाईँले दुईवटा गालामा र ओठमा लगाउनु भएको छ, यसको चाहिँ के किन लगाउनु भयो, के हो यसको अर्थ चाहिँ?
हजुर यसको अर्थ खासै त्यस्तो केही होइन, मलाई लगाउन मन लाग्यो अनि लगाएको, लगाउन मन लाग्यो अनि लगाएको। अनि अब अरू अरूको पनि देखेँ नि त मैले टिकटकतिर। अनि खासमा मैले यता बेङ्गलोरमा बस्ने एउटा सिस्टरको देखेर लास्टै मन पर्यो। अनि त्यहाँ उहाँको भिडियो देखेपछि मैले ट्याटु हान्न बनाउन स्टार्ट गरेको। अनि त्यसपछि छेड्न पनि उहाँको देखेर रहर लागेको।
ओके, कतै सामाजिक सञ्जालतिर भाइरल पो हुन्छु भन्ने सोचले त बनाउनु भएन नि तपाईँले?
त्यस्तो सरी, मान्छेले देख्ने बेला त्यो सोध्छ होला, भन्छ होला है। अब हाम्रो दर्शकहरू कति हुनुहुन्छ उहाँहरूले हेर्ने बेला पनि अब भाइरल हुनलाई भयो भनेर हिजोको मेरो उसमा पनि त्यस्तै कमेन्टहरू आइरहेको थियो। त्यो होइन, भाइरल हुनलाई हुन्थ्यो भने त म सायद पहिले नै आउँथेँ नि मिडियामा। मैले यो बनाएको त यो एकचोटि होइन, यो पहिलोचोटि होइन, मेरो दोस्रोचोटि हो। अनि यो गालामा लगाउने यो त मेरो पहिलोचोटि होइन, यो पनि तेस्रोचोटि भइसक्यो गालाको। अनि यहाँ मात्रै कहाँ थियो र, आँखामा पनि थियो, पहिलाको भिडियोहरूमा छ। आँखामा मेरो सँगै यहाँ र यहाँ दुइटा हालेको थियो। अनि त्यस्तो भाइरल हुनलाई त्यस्तो होइन, मलाई आफ्नै रहर मनदेखि नै लाउन मन लागेर मैले लगाएको।
ओके, अब त्यो ट्याटुभन्दा पहिला तपाईँको घाँटीनिर छ नि एउटा लभ बाइट हो त्यो अथवा ओठको तस्बिर हो त्यो?
हजुर हजुर, ओठको तस्बिर हो।
चाहिँ किन बनाउनु भयो नि त्यहाँ घाँटीमा चाहिँ ठ्याक्कै ओठको तस्बिर चाहिँ?
ज्यापै हेर्दा एकजना दाईको देखेको थियो, मेरै यही छातीको ट्याटु हान्ने दाईले चाहिँ यस्तोमा बनाउनु भएको थियो।
हजुर। हजुर।
अनि कस्तो राम्रो देखेको, उहाँको चाहिँ मेरोभन्दा अलिक छुट्टै डिजाइनको थियो। अनि मैले त्यति बेलै सोचेको थिएँ म यो बनाउँछु भनेर। अब पैसा पनि त्यस्तै त हो नि, समस्या आइरहेको थियो, टाइम पनि थिएन। अनि पछि फेरि अलिकति आफूसँग उ हुँदाखेरि अब रहर पनि लाग्यो, लु बनाउँछु भन्ने मनमा ऊ भइसकेपछि गएर बनाएको। अहिले 2 वर्ष भयो यो बनाएको।
कि आफ्नो प्रेमीले चुम्बन गर्दाखेरि त्यो तस्बिरलाई ट्याटुमा परिणत गर्नु भएन तपाईँले?
होइन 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 होइन, बिल्कुलै होइन, त्यो त हद्दै होइन, त्यस्तो होइन।
तर अलिक ठुलो आकारको बनायो भने हुन्थ्यो, अलिक सानो आकारको बनायो भने त तपाईँले ट्याक्कै ओठको हात जत्रै आकार बनाउनु भएको छ त्यहाँ।
यस्तो हुन्थ्यो नि त, अलि सानो बनाएको भए पनि अब त्यो सानो हुन्थ्यो, ठुलो पनि अब त्यस्तो ठुलो त हुँदैन नि त।
फेरि ओठ ठुलो भएको पर्ने भन्थ्यो होला होइन, झन् ठुलो भएपछि बोयफ्रेन्ड हुनु पऱ्यो
अब त्यो त त्यो हप्सी कि त हप्सी हप्सी बोयफ्रेन्डको चाहिँ होइन
न। प्रेमीको चाहिँ त्यो चुम्बनको त्यो तस्बिरलाई चाहिँ ट्याटुमा बदल्नु भयो भन्ने छ क्या फेरि तपाईँले?
होइन होइन होइन, त्यस्तो मेरो मम्मीको कसम खाएर भन्छु, म कसम कहिले पनि झुटो खाँदिनँ।
हजुर।
अनि मेरो मम्मी कसम, यो मेरो प्रेमी अथवा बोयफ्रेन्ड हुन्छ जे पनि हो, त्यसको केही पनि होइन। यो मैले गुगलमा सर्च गरेर ट्याटु आर्टिस्टले नै उहाँले ल यो हान, यो बनाउँदा राम्रो हुन्छ भनेर गुगलबाट सर्च गरेरै अनि मेरो यहाँ बनाएको हो। त्यस्तो प्रेमीले यताउता गरेको त्यस्तोमा होइन।
अब तपाईँले दुईवटा नाम लेख्नु भएको छ, अब नामतिर जाउँ। त्यहाँ एकतिर पल शाहको म फ्यान हो, त्यही भएर बनाउनु भयो भन्नुभयो।
हजुर हजुर हजुर
एकतिर विजय भनेर लेख्नु भएको छ होइन।
हजुर।
तपाईँलाई मनपर्ने मान्छे पल शाह नै हो नायक, अरूको बनायो भने त हुन्थ्यो होला भन्ने प्रश्न आउँछ नि फेरि।
अरूको बनाउनु त यस्तो हो नि त, म आफ्नो इच्छाको कुरा होइन र, आफ्नो इच्छाको कुरा हो नि त। अब पल्सा गाउँको मान्छे भएर पनि मलाई धेरै गर्व भएको, एकदम मनपर्ने। अनि उहाँ जब हाँस्नुहुन्छ त मलाई लास्टै मनपर्छ। उहाँको मुभी मैले सायद कुनै कुनै छुटाएको होला, जहाँसम्म मलाई मन परेको मुभीहरू मैले अलिकति क्लिप हेर्दा मनपर्छ नि, त्यो मुभीहरू सबै हेरेको छु। कुनै कुनै नहेर्न पाएको होला, त्यो आफ्नो ठाउँमा छ, तर मलाई लास्टै मनपर्छ, त्यही भएर मैले यो बनाएको। अनि अब त्यसरी अब सोध्थ्यो अरू मान्छेले, होइन मैले त्यत्तिकै बनाएको भनेर त्यस्तो कुराहरू पनि मैले यताउता घुमाइदिन्थ्यो, किनकि अब
पलजीको हाँसो नै मनपर्ने हो तपाईँलाई?
एकदम राम्रो लाग्छ
अरू के के कुरा मनपर्छ उहाँको?
उहाँको बोल्ने जुन तरिका, अब जुन मुभीहरूमा एक्टिङहरू गर्नुहुन्छ त्यो मनपर्छ। अनि अब उहाँको बोली व्यवहार मतलब अब कसैलाई पनि आजसम्म नराम्रो भनेको मैले सुनेको छैन मिडियाहरूमा आएर। कतिपयले त के के भन्नुभएको हुन्छ, आजसम्म मैले चाहिँ सुनेको छैन। सायद अब हजुरहरूले सुन्नुभयो होला, त्यो आफ्नो ठाउँमा होला, सुन्नुभएको छ कि छैन थाहा छैन है, मैले चाहिँ सुनेको छैन। एकदम राम्रो व्यक्ति लाग्छ, एकदम राम्रो।
तपाईँको गाउँ के भन्नुभयो है?
गाउँ भन्नाले पनि एउटै जिल्ला हाम्रो दाङ, घोराई नै पर्छ।
दाङ हो।
मेरो घोराई नगरपालिका अब के छ अहिले मलाई खासै त्यति थाहा पनि छैन है।
जे होस् तपाईँहरूको जिल्ला एउटै जिल्ला निवासी हुनुहुन्छ।
उहाँहरूको अब पुरानो घर भनेको यता रामपुर, मेरो चाहिँ नारायणपुर।
ओके, नजिक नजिकै रहेछ नरहरा।
नारायणपुर 8 नम्बर वडा हो।
उहाँसँग भेट्नु भएको छ कि भएको छैन?
अनि छैन भेटेको। उहाँको बाबालाई चाहिँ मैले उहीँ रामपुरमा हामी एकचोटि के काम परेर गएको थियो र उहाँको बाबालाई चाहिँ पसलमा यस्तै देखेको थियो, खाजा खाँदै हुनुहुन्थ्यो।
तपाईँ त्यति धेरै उहाँको डाइहार्ड फ्यान हुनुहुन्छ। उहाँको नाम तपाईँले आफ्नो यो पाखुरा भनौँ अथवा काँध, दाहिने काँधमा उहाँको नामको ट्याटु हान्नुभएको छ। कतिले त तस्बिरको ट्याटु पनि हानेको देखेका छौँ हामीले।
हजुर।
तस्बिरको त हान्नु भएको छैन कतै?
तस्बिरको चाहिँ मैले हानेको छैन, त्यस्तो तस्बिरको हान्छु भन्ने चाहिँ मनमा भएन। सायद अब आउने दिनहरूमा भयो भने हानौँला नि, अब के थाहा अरू कसैको होला।
हान्न सक्नुहुन्छ, किनकि त्यो पाखुरा खाली रहेछ होइन, त्यहाँ उहाँको ट्याटु तस्बिर बन्न सक्ने सम्भावना भयो।
यतातिरको हात मेरो अलिकति खाली नै छ।
कतिको रहर छ नि, त्यति धेरै मन पराउनुहुन्छ, त्यति धेरै डाइहर्ट हुनुहुन्छ फ्यान तपाईँ उहाँको होइन।
हजुर।
भेट्न पाएन हुन्थ्यो एकचोटि, तपाईँको नामको ट्याटु मैले हानेको छु भनेर देखाउन पाएन हुन्थ्यो भन्ने रहर चाहिँ कति छ नि तपाईँलाई?
अब त्यो देखाउने टाइपको रहर चाहिँ मलाई भएन कि, अब किन देखाउनु होइन, जे छ आफ्नो उसमा छँदैछ नि।
तर उहाँलाई त थाहा हुनु पऱ्यो नि त, मेरो पनि फ्यानहरूले यस्तो गर्नु भएको रहेछ भनेर त जानकारी त दिनु पऱ्यो, भनेन थाहा हुने, फेरि नभनेपछि कसरी थाहा हुन्छ र?
अब मैले भन्नुभन्दा नि अब यहाँ दर्शकहरूले हेर्दै हुनुहुन्छ, तपाईँहरूको कारणले सायद उहाँले हेर्न सक्नुहुन्छ होला, तर मनमा चाहिँ त्यस्तो भएन, नाम देखाउँछु उहाँलाई भेट्छु अनि भन्ने त्यस्तो टाइपको चाहिँ भएन। भेटेर राम्रोसँग कुरा गर्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ फेरि।
सपोज तपाईँको पार्लरमा झट्ट पल्सा ल्याउनु भयो भने चाहिँ तपाईँ कस्तो बिहेभ गर्नुहुन्छ, के भन्नुहुन्छ नि उहाँलाई?
ओहो, म त खै त्यति बेलै थाहा होला नि के भन्थ्यो भने। एकदम खुसी नि, नसोचेकै कुरा हुन्थ्यो नि, नसोचेकै कुरा।
सपोज गरौँ न, हो
हजुर एकदम।
के छ उहाँलाई भन्नुपर्ने?
उहाँलाई भन्नुपर्ने चाहिँ अब के भन्नु, अब अरू आउने दिनहरूमा पनि राम्रो एकदम राम्रो राम्रो मुभीहरू निकाल्दै जानु, राम्रो राम्रो कामहरू गर्दै जानु। खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छ होइन, अब अरूको कुराहरू त्यस्तोहरू सुनेर यताउता होइन, हुन त हामीभन्दा धेरै उ गर्नुभएको मान्छे हो, तर जे होस् अब राम्रै गर्दै जानु होइन। फ्यानहरू धेरै राम्रोहरू हुनुहुन्छ, हामी पनि, म पनि छु होइन। अनि त्यही हो।
अब चाहिँ विजय शब्दको अर्थ बुझौँ अनि पलजीको बारेमा एउटा मात्रै प्रश्न छ, यो विजयको अर्थ चाहिँ के हो?
विजयको अर्थ चाहिँ मैले हिजोको दिनहरूमा धेरै दुःख गरेँ, सङ्घर्ष गरेँ, तर मैले जुन पनि काम गर्न म अगाडि बढ्छु त्यो कामको लागि मलाई धेरै रुकावट आउँछ, रुकावट मलाई धेरै आउँछ। अनि त्यही पनि म त्यो सङ्घर्षहरूलाई छोडेर अगाडि बढेको हुन्छु। अनि मेरो मनमा चाहिँ के छ भनेपछि अब जितेँ, मैले विजय गरेँ आभास भएर।
मैले जितेँ, मैले विजय गरेँ भन्ने आवाज भएर तपाईँ राख्नु भएको हो
हजुर यहाँ यो पनि छ नि यता विजयको साइडमा।
कि बोयफ्रेन्डको नाम विजय भएर लेख्नु भएको हो?
होइन, त्यो हुँदै होइन, होइन मेरो यो होइन होइन मिडियामा बोल्दैछु, थाहा छ मलाई पनि, अगाडि त्यत्रो क्यामेराहरू लागेको छ, 4-5वटा क्यामेरा लागेको छ, सबै कुरा थाहा छ।
नढाँट्नुहोस् है, तपाईँ मिडियामा बोल्दै हुनुहुन्छ, यहाँ धेरै दर्शकहरू हेरेर बसिरहनु भएको छ।
अनि यो विजयको विजय भनेर अब त्यो झ्याप्पै हेर्दा नाम सोध्छ होइन, होइन मेरो आफ्नै कसम, मेरो मम्मीको कसम होइन, यो बोयफ्रेन्डको नाम होइन।
तपाईँ कति वर्षको हुनुभयो अहिले?
24 वर्ष भयो।
24 वर्षको हुनुभयो। त बिहे गर्ने उमेर पनि भएछ।
हजुर।
यता कता धेरैले भन्ने सुनिन्छ फेरि पलजी जस्तै श्रीमान पायो भने बिहे गर्थे पनि भन्छन् है कतिजनाले त।
होइन भन्छन् होला,
तपाईँको चाहिँ के छ, उहाँ जस्तै पाउनु भयो भने चाहिँ बिहे गर्ने कि के सोच्नु भएको छ विवाहबारे?
होइन उहाँ जस्तै भन्नाले अब व्यवहारमा त सबै राम्रै हुन्छ, उहाँ जस्तै भन्नाले पनि अब उहाँ जस्तै भन्न त मिल्दैन, मान्छेहरू धेरै किसिमको हुन्छ नि। मलाई चाहिँ कस्तो भनेपछि म जस्तो छु त्यस्तै मलाई एडजस्ट गरोस्, मेरो ब्याकग्राउन्डमा नजाओस् होइन, मलाई बुझ्ने होस्, मलाई माया गर्ने होस्, मभन्दा या 5 वर्ष सानो होस् या मभन्दा 20 वर्ष ठुलो होस्, फरक पर्दैन, माया गरोस्।
माया चाहिँ गर्ने खाले हुनु पर्यो, सम्मान गरोस्।
कुनै पनि अब आउने दिनहरूमा अहिले त धेरै काण्डहरू सुनिरहेको छ नि त, त्यस्तो तनावहरू, त्यस्तो यातनाहरू, टर्चर गर्ने टाइपको त्यस्तो चाहिँ नहोस्।
यस्ता काण्डहरू सुन्दाखेरि चाहिँ म नि बिहे नगरेर ठिक गरेछु, बिहे गर्दिनँ भन्ने चाहिँ हुन्छ हो।
एकदम हजुर, बिहे गर्नु बेकार रहेछ भन्ने टाइपको लाग्छ।
ओके, अब दुईटा नाम र त्यो चुम्बनको कुरा गरियो हामीले।
हजुर
अब चाहिँ हामी तपाईँको हातमा भएका यी ट्याटुहरू के के का हुन्? एउटा बाघको तस्बिर हो यो।
हजुर, यो चाहिँ बाघको हो।
हजुर
अनि यो चाहिँ खै अब भूतकै भन्नुपर्छ, भूतको टाउको।
हजुर, अनि त्यो तलको
अनि यो चाहिँ खै को हो मलाई पनि थाहा छैन, ट्याटु आर्टिस्टले नै अब मैले भने अब के बनाउने भन्ने कुराहरू आयो। अनि मैले भनेको हजुरलाई जस्तो मनपर्छ, जस्तो ठिक लाग्छ त्यस्तै बनाइदिनु न, म त अब कस्तो कस्तो भनेर कुराहरू गर्दाखेरि ल ठिक छ म यो बनाइदिन्छु नि त भनेर उहाँले आफै चुज गरेर बनाइदिनु भएको। यो चाहिँ मेरो घोराइमा, ए सरी तुलसीपुरमा भएको दाइले बनाइदिएको।
उतापट्टि हातको
अनि यताको चाहिँ परवीन दाइले, गङ्गबुमा भएको परवीन ट्याटो हाउस भएको दाइले, यो पनि उहाँकै चुजमा बनाएको।
त्यहाँ गुलाबको फुल छ, एउटा घडी छ र एउटा परेवा छ, चिल छ।
चिल छ परेवा। हजुर, त्योभन्दा माथि अरू केही छैन।
त्योभन्दा माथि के के छ अरू?
यहाँ मम ड्याड छ, यो चाहिँ मेरो बिग्रेको छ। अनि यहाँ चाहिँ अब बटरफ्लाई समथिङ यस्तै के छ।
पछाडि ढाडतिर हान्नु भएको छैन?
छैन,
रहर छैन ढाडतिर पनि? सबै शरीरैभरि ट्याटु नै ट्याटु हान्ने भन्ने रहर छ होला तपाईँलाई पक्कै।
हान्ने रहर छ, रहर त छ। जस्ट अब मेरो ढाडबाट लिएर खुट्टाहरूमा बनाउन पनि रहर छ। हजुर छ।
भनेको खुट्टामा पनि छ हो?
हजुर, यहाँ घुँडामा छ, यसमा स्पाइडरको छ।
के को राख्नु भएको छ नि घुँडामा चाहिँ? स्पाइडरको छ।
हजुर,
त्यो बच्चैदेखिको रहर हो कि एक्कासी ठुलो भएपछि आएको यो सोच हो कि के हो तपाईँको?
होइन, एक्कासी ठुलो भएपछि हजुर, म 19 वर्षको हुँदाखेरि अब यस्तो टिकटकहरू युट्युबहरू हेर्दै जाँदाखेरि मैले अचानक अब भने त अघि त्यो सिस्टरको देखेर मलाई अचानक मन लागेको, रहर लागेको।
यो रहरको विषय भयो। फेरि कमेन्ट गर्दाखेरि चाहिँ कति नक्कली भएछ, कति उत्तौली भएछ, किन यस्तो गर्न आवश्यक थियो भनेर फेरि नकारात्मक कमेन्ट आउँछन्, के भन्नुहुन्छ नि उहाँहरूलाई?
धेरै। अब नक्कली भन्नेलाई चाहिँ म त्यस्तै टाइपको जवाब दिन्छु कि, तर नक्कली होइन, सक्कली नै हो। अनि अब रह्यो ब्याड कमेन्ट गर्नेको, एउटा छोटो लुगा लाउँदैमा, ट्याटो हान्दैमा, कपाल यस्तो उस्तो बनाउँदैमा नराम्रो त हुँदैन। गाउँमा पनि त साडी गुन्ने हो, सुरुवाल कुर्ता लाएर हिँड्ने मान्छे पनि त नराम्रो हुन्छ नि त है।
सोच राम्रो हुनु पऱ्यो होइन?
सोच राम्रो हुनु पर्यो, आफ्नो दिमागले कतिसम्म सोच्न सक्छ र कतिसम्म सोच्न सक्ने क्षमता छ होइन। अब के भन्ने उसले सोचिरहेछ त त्योमा फरक पर्ने त हो नि, सबैको सोच एउटै हुँदैन।
ओके, अब तपाईँको थोरै अब व्यक्तिगत जीवनतिर जाउँ। त्योभन्दा अगाडि तपाईँ चुम्बनको कुरा गर्नु होइन, तपाईँको व्यवसायको कुरा गरौँ न।
नजाउँ होला।
सानो उमेरमा यति राम्रो प्रगति गर्नुभएको छ, त्यो चुम्बनको तस्बिर राख्नु भएको छैन अहिलेसम्म कसैलाई चुम्बन गरेको नगरेको अनुभव छ कि छैन तपाईँसँग?
हजुर, मतलब
चुम्बन गरेको आफ्नो प्रेमीलाई अथवा कसैलाई?
त्यस्तो त मतलबै लाग्दैन, त्यस्तो केही फिलै
पहिलोपटक चुम्बन गर्दा चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
मैले गर्दै गरेको छैन त अनि के भन्ने। मैले मेरो भाइ बहिनीलाई चाहिँ गरेको छु, उनीहरू बिरामी हुँदा यस्तो हग गरेर अनि अब निधारतिर गालातिर चुम्बन गर्दै अब उनीहरूलाई हग गरेर रोएको छु होइन।
चुम्बन
तर त्यसरी बाहिरको मान्छेहरूलाई त्यस्तो गरेको छु।
आफ्नो प्रेमीलाई नि गर्नु भएको छैन अहिलेसम्म?
प्रेमीलाई त्यसै प्रेमी अहिले छैन, पहिला थियो त्यो गयो। अनि तर प्रेमी भन्नाले पनि त्यसरी हाम्रो चुम्बन सुम्बन त्यस्तो तरिकाको प्रेमी चाहिँ थिएन।
कस्तो अनुभव हुँदो रहेछ भनेर मात्रै सोध्न खोजेको कि।
अनुभव त अब गरेको भए पो हुनु, गर्दै नगरेको अनुभव चाहिँ कसरी भनिदिनु। हजुर
ए, पहिला हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, त्यही भएर अनुभव गर्न मिसो मिलेन।
हजुर, अनुभव गर्नलाई त्यो मौका नै। हजुर
ओके, आज हामी माया डाँगी जो टिकटकमा ट्याटुवाली भनेर पनि धेरैले चिन्नु भएको छ, तपाईँका भिडियोहरू पनि धेरै दर्शकहरूले मन पराउनुहुन्छ। आज तपाईँको हामी पार्लरमा छौँ।
हजुर,
कहाँ छ तपाईँको पार्लर? ठ्याक्कै लोकेसन भन्दैन सुरुमा।
हाम्रो चाहिँ अब गुगल म्यापहरूमा सर्च गर्दा नयाँ बस्ती युवा क्लब सर्च गर्दा आउँछ। अनि जस्तै हामी यता गोठाटार पहेँलो पुलबाट सिधा भित्र छिरेर आउन पनि सक्छौँ। अनि बौद्ध पिपल बोर्डबाट सिधा भित्र छिरेर बाहुनधारा हुँदै हामी बाहुनधाराबाट चाहिँ राइट लिनुपर्छ, त्यहाँबाट पनि आउन सक्छौँ। अब नयाँ बस्ती युवा क्लब भनेर सर्च गर्दा हामी जहाँबाट नि आइपुग्छौँ।
तपाईँकै पसलमा आइपुग्छौँ होइन?
हजुर हजुर, हाम्रो पसलमा आइपुग्छ।
के के छन् यहाँ सेवा सुविधा, किन यहीँ आउने भन्ने प्रश्न हुन्छ नि अर्को।
अब यस्तो हो, जहाँ राम्रो गर्यो त्यहीँ जाने त हो नि, होइन र? जता राम्रो गर्यो। अब कसैलाई अब कतिपयलाई के हुन्छ अरे, ल टिकटकमा देखिराख्नुमा हुन्छ, आमा यसलाई भेट्न पाए हुन्थ्यो भन्ने टाइपको नि हुन्छ। भेट्न मन भएको मान्छेहरू आउनुहुन्छ, आउनुहुन्छ, टिकटकमा देखेको भन्दै मलाई ब्याग दिनुभएको छैन, ब्याग दिनुहोस् भन्दै आउनुहुन्छ नि।
ए तपाईँलाई भेट्न मन भएका मान्छेहरू नै आउनुहुन्छ? है,
हजुर आउनुहुन्छ। अब यहाँ आउनै पर्छ भन्ने पनि हुँदैन, अब आफ्नो इच्छा चाहना हुने मान्छे आउनुहुन्छ।
कतिको जिस्काउने गर्छन् नि टिकटकतिर तपाईँलाई, जस्तो म्यासेजमा
जिस्काउनु त धेरै गाली गर्ने, जिस्काउने, राम्रोसँग बोल्न खोज्ने धेरै हुन्छ,
पर्पोजहरू पनि पक्कै आउँछ होला।
आउँछ, तर म इग्नोर गरिदिन्छु।
के के भनेर लेख्छन् मेसेजहरू भन्नु त थोरै।
भन्नुहुन्छ नि कति भाउ खोजेको, ह्या कस्तो खालको केटी रहेछ छ्या भन्ने टाइपको गर्छ। भरे म बोल्दै बोलेन भने मलाई गाली गर्छ, अनि मैले ब्लक हानिदिन्छु।
कति राम्रो रहेछ, मन पर्यो, I love you भनेर त पठाउँदैन?
अँ तिमी जस्तै केटी चाहिएको थियो अरे, मलाई तिमी जस्तै मनपर्छ, कपाल कति दामी, तिम्रो ट्याटो कति राम्रो, ट्याटो हेर्न मिल्छ देखाउ न म कल गर्छु भन्ने टाइपको क्वेसनहरू पनि गर्नुहुन्छ होइन। तर त्यस्तो
इग्नोर गरिदिनुहुन्छ तपाईँले।
मतलबै गर्दैन, आफ्नो कामसँग मतलब हुन्छ, कहाँ फोनतिर झुन्डेर बस्नु।
ओके, अहिले पार्लरमा चाहिँ के के सुविधाहरू छ भनेर सोधेको थिएँ मैले, के के हुन्छ नि यहाँ चाहिँ?
हजुर हाम्रोमा फेसियल क्लिजिङ, अनि हाम्रोमा मेनिक्योर पेडिक्योर हुन्छ, अनि स्क्रबहरू लगायत वाक्सहरू हुन्छ, होल बडी वाक्सहरू भयो, अनि हाम्रो खुट्टाहरूको हातहरूको अब वाक्सहरू हुन्छ, अनि कपाल स्ट्रेटहरू गर्ने, क्याराटिनहरू गर्ने, अनि त्यही हो पार्लरमा हुनेहरू हुन्छ।
राम्रो बन्नु पऱ्यो, चिटिक्क बन्नु पऱ्यो भने तपाईँको पार्लरमा आयो भने नो कम्प्रोमाइज होइन?
हजुर हजुर हजुर, एकदम राम्रो बनाएर हजुर हजुर हजुर, एकदम नराम्रो बनाएर कहाँ पठाउँछ त हो, यहाँ आइसकेपछि राम्रै बनाएर पठाउँछ
सौन्दर्यताका लागि यहाँ कम्प्रोमाइजै हुन्न एकदम। भनेको म जस्ता काली मान्छेहरू आयो भने गोरो भएर जान्छ होइन यहाँ आयो भने।
एकछिनको लागि। अब यो झुट किन बोल्नु होइन, अब टक्क एकछिन हल्का मोइस्चराइजर लगाएर फाउन्डेसन हल्का अप्लाई गर्दा त एकछिनको लागि त ह्यान्डसमै त हो नि, फेस नधुँदासम्म।
है, कतिजना हुनुहुन्छ नि काम गर्ने कामदारहरू चाहिँ?
हजुर, न हामी न तपाईँ सबै त्यस्तै हो। हाम्रोमा अहिले यहाँ भएको चाहिँ 4जना हुनुहुन्छ टोटल।
हजुर।